पसिना र मेरो मेकअप सबै बगिसकेको छ के। मेकअप पनि गरिन्छ नि त, पसिना आएपछि त गइहाल्छ मेकअप होइन। तर अहिले त अब टेन्सन छैन, अब पसिनाले पनि केही नहुने आउँदैछ साथीहरू होइन। तपाईँलाई थाहा छ कि छैन? अब चाहिँ वाटरप्रुफ खालको के, हावा पानी पसिनाले केही नहुने खालको आउँदैछ साथीहरू है। अब गाजल पनि लङ लास्टिङ खालको आउँदैछ अरे होइन। मैले त त्यो गाजलहरू कोरेको देखेको छु होइन, यस्तो कता छ ट्याटु जस्तो क्या, कहिले रिमुभ नहुने खालको गाजल पनि कोरेको देख्दै थिएँ मैले साथीहरूले होइन। त्यस्तो आइसक्यो क्या अब जमाना, गर्मीले रुकै बनायो। ए लड्दै पढ्दै हामी यसरी अगाडि बढ्दैछौँ। ओ अघिसम्म कस्तो थुरथुर जाडोले कामिरहेको थिएँ, तर यहाँ यो उकालो आउँदा चाहिँ जाडो साह्रो पनि कहाँ जाँदो रहेछ रहेछ क्या। गर्मी गर्मी एकदमै गर्मी पो बढ्यो त छु होइन। यस्तो सास बढ्यो भने त my God, ओ यस्तो गाह्रो, तर पनि हिँड्ने हो क्या, नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। आज चाहिँ म विशेष गरी किन उपस्थित भएँ भन्ने कुरा हजुरहरूलाई भन्नुपर्ने हुन्छ साथीहरू होइन। म चाहिँ आज चाहिँ पारुहाङ सुम्निमा, यानि कि तपाईँहरूले सुन्नुभएको होला सायद होइन, धरानमा एकदमै चलिरहेको अहिले चाहिँ जुन पारुहाङ सुम्निमाको चाहिँ हाम्रो चाहिँ मूर्ति जुन बनाउने भनेर भन्नुभएको थियो, त्यो ठाउँमा चाहिँ म फाइनली तपाईँहरूलाई देखाउने छु साथीहरू होइन। यहाँ चाहिँ ठ्याक्कै हामी चाहिँ यहाँनिर ठ्याक्कै यहाँनिर यता हेर्न सक्नुहुन्छ, यहाँनिर होटेलमा ठ्याक्कै हामी आइपुग्यौँ होइन। यो चाहिँ अहिले पहिलाभन्दा चाहिँ एकदम बाटो चाहिँ एकदम राम्रो रहेछ क्या, पहिलाको यस्तो मात्रै थिएन क्या। पहिला म धेरै अलिक वर्ष, एक वर्ष दुई वर्ष अगाडि आउँदा चाहिँ यति धेरै कच्ची बाटो थियो होइन। अहिले चाहिँ पिच बनाएर एकदम राम्रो, पिचै त नभनौँ तर जे सम्म क्या पिचमा हिँडेकै जत्तिकै सम्म राम्रो बाटो चाहिँ बनिएछ भन्ने पनि तपाईँहरूलाई जानकारी गराएँ साथीहरू होइन। अनि यता हेर्न सक्नुहुन्छ यहाँ तल अहिले आज चाहिँ तुवालो लागेको छ होइन, कुहिरोहरू लागेको छ र अलिक मजाले देखिएको छैन। दिउँसो भएको भए चाहिँ बबाल देखिन्थ्यो क्या, यति राम्रो दृश्य देखिन्थ्यो कि यता माथिबाट वा है, धरान बजार त्यति मजाको देखिन्थ्यो। अहिले चाहिँ यस्तो देखिरहेको छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ चिटिक्क पारेर ऊ माथिको डाँडै हो क्या, हामी ठ्याक्कै पुग्नुपर्ने। त्यहाँबाट चाहिँ पारुहाङ सुम्निमाको त्यहाँ बनाउने भनेर भन्ने जुन चर्चा रहेको छ त्यो चाहिँ हामी फाइनली म तपाईँहरूलाई त्यो चाहिँ देखाउने छु साथीहरू। म चाहिँ यस्तो भएर आएकी छु टिङ टिङ। अब हामी यहाँ चटपटे सटपटे खान्छौँ अनि त्यसपछि माथितर्फ जान्छौँ। हेलो, हामी चाहिँ यहाँ फाइनली चिन्डे डाँडाको यहाँ यस्तोमा आइपुग्यौँ। Welcome to चिन्डे डाँडा। वा, फाइनली हामी यहाँ आइपुग्यौँ साथीहरू। हामी यता माथि जानुपर्ने हुन्छ। चिटिक्क लाएर अब हामी चटपटे चटपटे पिरो पिरो चटपटे खाएर उकालो लाग्दैछौँ साथीहरू। हामी चाहिँ हिँडेर जान्छौँ कि दौडेर यसो यसो गरेर जान्छौँ थाहा छैन, नै मलाई थाहा छैन, नक्कली नक्कली छु है म चाहिँ साथीहरू। ल के गर्ने छिटो जाउँ न, टोलीहरू अलि ढिला ढिला छन् के, म चाहिँ अलि छिटो नै जाउँ भन्छु होइन, जेमा पनि अलि एक्टिभ हुन्छु नि त। अलि बोधेनी बोधेनी अरू मेरो साथीहरू छन् होइन, त्यही भनेर अलि ढिला हुँदैछ साथीहरू। ल चिटिक्क लाएर यस्तो पो छ त झन्, यो पनि मैले त फुकाल्ने, अब यो पनि फुकालेर यसरी हिँड्छु, स्याउसी स्याउसी टाइपले हिँड्छु होइन, अलिकति खुल्छ नि त, अलि सिम्पल भयो भने अलि सबै लुक्छ भनेर म चाहिँ खासमा अलि देखाउनु खोजेँ होइन, तर जाडोले अलिकति सकेको छुइनँ, अलि असफल भयो होला सायद होइन। यस्तो भाइहरू त्यो तल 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 धरानबाट आएको होला जस्तो लाग्छ मलाई चाहिँ, यति टाढासम्म वकमा आउँछन् कि यसरी। छि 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 छि, जाडो यस्तो धेरै जाडो छ कि मौसम पनि त्यस्तै जाडो पनि त्यस्तै छ साथीहरूलाई भन्न चाहन्छु म। हामी चाहिँ यसरी चाहिँ उकालो जाँदैछौँ साथीहरू होइन। मैले त्यो पनि भन्न चाहेँ तपाईँहरूलाई, मैले यसरी चिटिक्क परेर उकालो खुइ कि खुइ जाँदैछ। अब त्यो डाँडामा हामी पुग्नुपर्ने हुन्छ। अब उतापट्टि बाट गयो भने पनि साधन अब उता माथिसम्म नै पुग्छ होइन, डाँडासम्मै, तर पनि हामी चाहिँ अलिअलि कसरत यानि कि एक्सर्साइज पनि गरेर थोरै भए पनि पैदल यात्रा गर्दैछौँ साथीहरू होइन। ए यसरी हामी चाहिँ अगाडि जाँदैछौँ के। ए यस्तो गाह्रो, एकदमै गाह्रो, एकदमै गाह्रो होइन। अब जे गर्नु सजिलो त कहाँ छ र, एकदम गाह्रो। ठाडो पनि यस्तो ठाडो छ कि यहाँ चाहिँ घरहरू पुरै बनिँदो रहेछ साथीहरू। यसरी घरहरू बनिँदैछ। त्यहाँ नयाँ घर यसरी चाहिँ बनिँदैछ। अब यो चाहिँ भोलिको लागि चाहिँ यहाँ चाहिँ एकदम राम्रो है, किनकि अब झन् पारुहाङ सुम्निमा बन्यो भने त वाउ, कुरै नगरौँ, यस्तो धेरै राम्रो ठाउँ हुन्छ कि यो चाहिँ। My God. अब फेरि अब धरानमा प्राय गरी होइन लाउरीहरूको फ्यामिली भएको कारणले पैसा प्रशस्त रूपमा भइ नै हाल्छ होइन। अनि त्यस पछाडि अलिकति गर्मी भयो कि अब अहिले त भेडेटार भ्यू पोइन्ट कुट्ने चलन छ नि त। अब पछि चाहिँ अलिकति गर्मी भए बित्तिकै यो चिन्डे डाँडा आउँछ कि भन्ने लागिरहेछ। झन् पारुहाङ सुम्निमा एकदम पपुलर आयो झन् होइन, यति धेरै चर्चामा रहेको होइन, चर्चाले भरिएको पारुहाङ सुम्निमा प्रतिमा निर्माण हुँदैछ साथीहरू होइन। अनि अब यो सक्सेस भयो भने त झन् राम्रो कुरा भयो साथीहरू होइन। त्यही भनेर म चाहिँ हार मान्नु चाहिँ हुँदैन है, कुदेको कुदेको कुदेकै गर्नुपर्छ है। माथि अलिकति ढिला चाहिँ मै मात्रै छु होइन, सबैजना कहीँ यता माथि पुगिसक्यो साथीहरू टोलीहरू, तर म चाहिँ एकदम ढिला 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 भइसकेको छ, तर पनि म हार चाहिँ मान्नेवाला छुइनँ। कुद्या कुदैछु साथीहरू यसरी उकालोमा के, यस्तो उकालो छ होइन। ओ my God, यहाँ तल हाम्रो धरान, राम्रो धरान, तर मौसमले धोका दिएको कारणले चाहिँ देखिएको छैन साथीहरूलाई। यो पनि जानकारी गराउन चाहन्छु होइन। यसरी चाहिँ हामी उकालो आउँदैछौँ साथीहरू होइन, तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। धेरै यात्रामा नहिँड्नुहोस्, पैदलको यात्राले पनि केही फिल गर्नुहोस् भन्न चाहन्छु होइन। यस्तो सास बढ्यो भने त my God, ओ यस्तो गाह्रो, तर पनि हिँड्ने हो क्या, नाच्ने हो गाउने हो, लुगा फाटे सिउने हो, माना फाटे रक्सी पिउने हो भनेर गीत गाउँदै हिँड्नुपर्छ। तर मन फाट्यो भने चाहिँ रक्सी पिउने जुन छ नि गीत पनि त्यही अनुसारको बनाएछ, तर त्यो गलत हो क्या। रक्सी पिएर हुन्छ र भने होइन, भोलि 1 घन्टा 2 घन्टा ल रिमुभ गरिएला, एकछिनपछि त फेरि याद आइहाल्छ नि भनेर भन्नु पनि चाहन्छु तपाईँहरूलाई। Oh my God, यसरी उकालो गइँदैछ साथीहरू। म चाहिँ मोटाएको पनि छु, घट्नु पनि पर्ने छ साथीहरू। Hello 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 hello, finally हामी यसरी उकालो जाँदैछौँ है त। My God, कहाँबाट गए टोलीहरू? यता रहेछ बाटो, बाटो पनि पो देख्दिनँ कि क्या हो। My God, अब चाहिँ यस्तो गर्मी, आउँदा आउँदै रात पऱ्यो क्या। आज चाहिँ रात पऱ्यो भने त मौसम नै यस्तो छ, दिउँसो पनि राति यस्तै। ओ आमा, आउँदा आउँदै यस्तो गर्मी भएर साथीहरू म त ज्याकेट स्याकेट सबै खोलेर यसरी जाँदैछु उकालो है। आउँदा आउँदै यति धेरै गर्मी भयो कि, यति धेरै गर्मी भयो कि कुरै नगरौँ। ओ my God, यसरी उकालो जान गइँदैछ क्या हामी चाहिँ। गर्मी, लास्टै गर्मी, बाफ्रे, यति गर्मी, यति गर्मी, my God. हो, हामी चाहिँ माथिल्लो स्टेप अब पुग्न आँट्यौँ, केही समयपछि हामी पुग्छौँ साथीहरू होइन। हालत चाहिँ यस्तो भइरहेछ क्या, उकालो न उकालो भएको गर्मीले रुकै बनायो। ए लड्दै पढ्दै हामी यसरी अगाडि बढ्दैछौँ। यस्तो छ साथीहरू। आमामा, यस्तो गर्मी भयो, my God.
यस्तो गर्मी, उकालो पनि ठाडै उकालो छ क्या, त्यही भएर यति गर्मी, त्यो ठाडो छ कि। हामी हिँड्दै नै जाने भनेर प्लानिङ भएर हिँड्दै आएको, तर यस्तो गाह्रो बानी पनि छैन नि त डेली यसरी हिँड्ने, अनि सास बढिहाल्ने कि। फाइनल्ली हामी डाँडा आइपुग्यौँ, यहाँ डाँडा आइपुग्यौँ। ल ओ तल हेर्न सक्नुहुन्छ, ओ तल यो ओ my God jacket झ्याउ गऱ्यो, ओ कता गयो? हो त्यहाँ हाम्रो साधन छ, हो त्यहाँ हाम्रो साधन छ यो होटलमा। अनि त्यहाँबाट चाहिँ हामी चिटिका लगाएर उकालै उकालो आएको के। आमामामा ओ my God, यस्तो आउँदा आउँदा त के को जाडो, अघिसम्म त यति धेरै जाडो भएको थियो, अहिले त सबै हराइ नै सक्यो क्या, गर्मी पो भइसक्यो। हावा सरर आयो हुन्थ्यो जस्तो लाग्दैछ, पानी सरर पऱ्यो हुन्थ्यो जस्तो लाग्दैछ क्या। चेलीबेटी के छ के छ? अब हामी यसरी उकालो जानुपर्ने हुन्छ साथीहरू होइन। पसिनै पसिना र मेरो मेकअप सबै बगिसकेको छ के। मेकअप पनि गरिन्छ नि त, पसिना आएपछि त गइहाल्छ मेकअप होइन। तर अहिले त अब टेन्सन छैन, अब पसिनाले पनि केही नहुने आउँदैछ साथीहरू होइन। तपाईँलाई थाहा छ कि छैन? अब चाहिँ वाटरप्रुफ खालको के, हावा पानी पसिनाले केही नहुने खालको आउँदैछ साथीहरू है। अब गाजल पनि लङ लास्टिङ खालको आउँदैछ अरे होइन। मैले त त्यो गाजलहरू कोरेको देखेको छु होइन, यस्तो कता छ ट्याटु जस्तो क्या, कहिले रिमुभ नहुने खालको गाजल पनि कोरेको देख्दै थिएँ मैले साथीहरूले होइन। त्यस्तो आइसक्यो क्या अब जमाना, कहाँदेखि कहाँ पुगिसक्यो साथीहरू, जमाना कहाँदेखि कहाँ पुगिसक्यो। ओ my God, हेत्तेरिका। ल जाउँ साथी हो, फाइनली हामी यहाँ आइपुगिसक्यौँ है। ओ माथि गएर साथीहरूले पुरा दनक दिँदो रहेछ हौ। अब तपाईँलाई देखाइदिन्छु ल। मिडियाकर्मीहरू पनि आउनु भएको छ नि त आज। चिटिको लाएर खोइ कता गएन, ए क्यामेरामा त देखिएन हौ कता गयो। ओ my God, यहाँ पनि गर्मी हुने बेला भइसक्यो नि। हामी उकालो आएको त चिटिको लाएर होइन, यस्तो गर्मी। ओ अघिसम्म कस्तो थुरथुर जाडोले कामिरहेको थिएँ, तर यहाँ यो उकालो आउँदा चाहिँ जाडो साह्रो पनि कहाँ जाँदो रहेछ रहेछ क्या। गर्मी गर्मी एकदमै गर्मी पो बढ्यो त एकैछिनमा है। तर अब हाम्रो यो शीतल शीतल भएपछि हामीलाई फाइनली जाडो लाग्न थाल्छ साथीहरू। My God, यस्तो छ चिन्डे डाँडा। ल हामी फाइनली आइपुगिसक्यौँ है। एकचोटि मरेर आइयो यार। My God, या लोकल कुखुरा पनि रहेछ हौ, मारेर भुटे खाने खालको। पछाडिपट्टि चाहिँ भाले हो जस्तो लाग्यो। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ साथीहरू भन्न पनि चाहन्छु। तर आजको मौसम एकदमै मधुरो छ कि होइन, त्यही भएर त्यो भन्न चाहन्छु तपाईँहरूलाई। यस्तै छ ल, चिटिक्क लाएर जता हेरे पनि हजुर पूर्वै रमाइलो। रमाइलो पनि गर्नुपर्छ नि त होइन, बोलेर मात्रै हुँदैन भन्न चाहन्छु। ल यहाँ चाहिँ इन्टरभ्यू पनि भइरहेछ, म थोरै क्लिप लिनेछु। के भन्दैछ साथीहरूले?
क्रिस्चियन धर्महरूको होइन करोडौँ करोडौँको बजेटले होइन मठ मन्दिर मूर्तिहरू खोला खोलामा बनिरहेका छन्। तर यहाँ त मेयर हर्क साम्पाङको नेतृत्वमा एउटा हुन्छ नि, अब श्रमदानबाट बन्दैछ क्या, त्यही पनि किन विरोधी साथीहरूले विरोध गरेको?
त्यो त अब हामीले कहिले पनि त्यहाँ जा, त्यो त उहाँहरूको व्यक्तिगत विषय हो।
तपाईँहरू त पार्टीमा आबद्ध हुनुहुन्छ, अलिकति बुलन्द आवाज उठाउनु सक्नुहुन्न?
त्यो त हामीले अब यो कारणले विरोध गर्दैछन्, यो कारणले चाहिँ समर्थन गर्दैछन् भन्ने भएकोमा त होइन, हामी त सबै जान्ने मान्छे भइहाल्छौँ नि।
त्यहाँ पशुपति बनाउँदा तपाईँ हामी समुदाय कसैले विरोध गरेको छ? राज्यबाटै पैसा आउँछ,
छैन, त्यो चिजहरू हुँदैन पनि, गर्नु पनि हुँदैन।
अनि यहाँ चाहिँ किन विरोध हुन्छ?
एउटा कुरो कस्तो हुन्छ भने हामीले एकले अर्कालाई स्वीकार्न सक्नुपर्छ, एकले अर्काको सम्मान गर्न सक्नुपर्छ, त्यो चिज चाहिँ म भन्छु।
हजुर,
हामी चाहिँ यहाँ यसरी आइपुग्यौँ साथीहरू होइन। हाम्रो चाहिँ जुन चाहिँ मेयर साहबले चाहिँ बनाउने पारुहाङ सुम्निमा बनाउने भन्ने ठाउँ पनि ठ्याक्कै यही रहेको छ साथीहरू होइन। म तपाईँलाई यो पनि जानकारी गराएँ साथीहरू होइन। यहाँ चाहिँ एकदम हुन्छ नि एकदम यता डाँडा के, अब पहिला चाहिँ यहाँको चाहिँ के भन्छ चिन्डेहरू थियो अरे, चिन्डोहरू थियो अरे होइन। चिन्डोहरू भएको कारणले चाहिँ यो ठाउँलाई चाहिँ चिन्डे डाँडा बनाइयो अरे साथीहरू भन्न पनि चाहन्छु तपाईँहरूलाई थोरै जानकारी होइन। यहाँबाट चाहिँ फेरि आज चाहिँ मौसम एकदम गडबडी छ भनौँ न होइन। अहिले यस्तरी धुम्मिराखेको छ होइन। यस्तो धुम्मिँदाखेरि अलिक मजाले मौसमहरूले को कारणले चाहिँ धरान मजाले देखिएन साथीहरू होइन। त्यही भनेर चाहिँ धरान चाहिँ देखाउन सकिनँ तपाईँलाई, I'm so sorry भन्न पनि चाहन्छु। नत्र त यहाँदेखि तल यति मजाले होइन यस्तो राम्रो सफा भएको दिनमा त यस्तो दामी गरी सिन देखिन्छ क्या साथीहरू होइन। यो धरान बजारको जुन होइन यति मजाले देखिन्थ्यो भने आज चाहिँ सरी भन्न पनि चाहन्छु। एकदमै आजको मौसम थाहा छँदैछ होइन। अहिले चाहिँ पुरा मौसम चाहिँ भनौँ न जहिले पनि प्रायः गरी धुम्मेको जस्तो नै हुन्छ के। माथि भेडाटारमा पनि प्रायः गरी सबै नै जहिले प्रायः गरी धुम्मेको हुन्छ नि, हो त्यस्तै अहिले चाहिँ जाडो मौसम पनि छ, चिसो चिसो मौसम पनि छ होइन। म चाहिँ अब किन यस्तो लाएँ भन्नुहुन्छ भने अब अहिले अब फेरि लाउँछु म, ज्याकेट ल्याएको छु। तलबाट हिँड्दै हिँड्दै आएको कारणले चाहिँ एकदम गर्मी भयो क्या मलाई चाहिँ, एकदम गर्मी भएको कारणले चाहिँ मैले ज्याकेट स्याकेट सबै खोलेँ क्या होइन। काम गरेपछि जिउ तात्तिन्छ क्या आफै पनि, त्यही भनेर अहिले चाहिँ अब तलबाट हिँडेर आउँदा ओर्दा जिउ तात्तिएको कारणले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यस्तरी चाहिँ यो लुक्समा छु साथीहरूलाई, तपाईँहरूलाई जानकारी गराइहालेँ साथीहरू होइन। अब पारुहाङ सुम्निमा बन्ने ठाउँ चाहिँ यो ठाउँ तपाईँहरूलाई चाहिँ कतिलाई थाहा छ, कतिलाई थाहा छैन, कतिले सुन्नुभएको छ, कतिले सुन्नु भएको छैन होला सायद होइन। लोकेसन चाहिँ ठ्याक्कै म ठ्याक्कै यहाँनिर आएको छु, चिन्डे डाँडा होइन। अनि जुन चाहिँ अहिलेको चर्चामा रहेको जुन हुनुहुन्छ होइन, यहाँनिर चाहिँ यहाँ चाहिँ सुम्निमा र पारुहाङको जुन मूर्ति बनाउने निर्माण भइरहेको ठाउँ लोकेसन चाहिँ यही हो साथीहरू होइन। त्यो पनि तपाईँहरूलाई जानकारी गराइहालेँ साथीहरू होइन। अब यहाँ चाहिँ यस्तो छ। अब हामी चाहिँ अब यति चिसो चिसो मौसम भएको कारणले हामी फर्किन्छौँ होइन एकदमै। ला के भयो यिनीहरूलाई चाहिँ, के भयो? आइछ आइछ आमा, हेर न हेर न हेर न यिनीहरू हेर न त्यहाँ। अनि दुइटै आयो तर दुइटै झगडा पार्छ यिनी अनि गच्छौ आइछ आमा यसो गच्छ यसो ल बस ल। दुईजना त हँ गर्दैछ हौ, हँ पो गर्दैछ। अब हामी चाहिँ यतिकै जान्छौँ होला। हेर न मी कति ज्ञानी हुन्छ यिनीहरू चाहिँ हौ, कति ज्ञानी हुन्छ हौ। अब फर्केर आएको, हामी चाहिँ फर्किन्छौँ कि भन्ने लागिरहेको छ साथीहरू होइन। अब लगभग रात पनि पऱ्यो नि त होइन, मौसम पनि यस्तो छ है, त्यही भएर हामी चाहिँ सायद फर्किन्छौँ भन्न पनि चाहन्छु। कस्तो लाग्यो तपाईँलाई ठाउँ? यहाँदेखि तल हेर्न सक्नुहुन्छ, अलि हल्का हल्का बत्ती के के देखिँदैछ है, यस्तो दामी गरी सिन देखिन्थ्यो कि, तर हामी अनलकी परेछौँ साथीहरू, यस्तो धुम्मेको ठाउँमा आयौँ है, त्यही भनेर यस्तो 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 धुम्मेको ठाउँ छ साथीहरूलाई भन्न चाहन्छु। ओ my God, यस्तो छ साथीहरू होइन। फाइनली अब हामी घरतर्फ जान्छौँ साथीहरू। हामीले चाहिँ चिटिक्क लाएर बनाइसक्यौँ है त। ओ my God, अनि तपाईँलाई आज यहाँको भिडियोहरू चाहिँ कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नु होला साथीहरू। अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। Bye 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 bye. जता हेरे पनि हात पूर्वै रमाइलो। देख्नुभयो देख्नुभयो? हेर्नु साथीहरू, यहाँ चाहिँ हाम्रो मेलाहरू लागिरहेको छ साथीहरू। यहाँसम्म म्युजिक सुन्दो रहेछ यार, चिन्डे डाँडासम्म पनि म्युजिक सुन्दो रहेछ साथीहरू। अब हामी चाहिँ यसरी उकालोबाट ओह्रालो, उहीँ अघि आउँदा चाहिँ अलिक गाह्रो गाह्रो भएको थियो, अब जाँदा त सलल यस्ता नाथे केही पनि होइन क्या। हामी चाहिँ यसरी जान्छौँ साथीहरू। फाइनल्ली अलिअलि देखिन्छ धरानको दृश्य। यो सफा भएको भए यति मजाले देखिन्थ्यो कि साथीहरू।